कास्कीमा रवि लामिछाने सहित प्रतिवादीहरूको थुनछेक बहस जारी। ओलीमाथि राहुलको आरोप प्रचण्डको कपी पेस्ट भएको एमालेको टिप्पणी। मुकुल ढकालले भने पार्टी भित्रकै मान्छेले मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउने कार्यमा सहयोग गर्न तयार छौं। सेरा दरबार विवादमा प्रचण्डलाई गृहमन्त्रीको जवाफ, धन्यवाद दिन तयार भए हुन्छ। माओवादीद्वारा केन्द्रीय कमिटी बैठकको एजेन्डा तय। पेरिस डाँडामा माओवादी स्थायी कमिटिको बैठक, पूर्व उपराष्ट्रपति पुन पनि उपस्थित। वामदेवले मागे वरिष्ठ नेता सहित संगठन विभाग, अन्कनाय माधव। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदीय समितिबाट पारित। गगन थापाको प्रस्ताव, भ्रष्टाचारका कुन कुन फाइल खोल्ने हो, देउबा ओली र प्रचण्डसँग छलफल गरौं। गगनको प्रस्तावमा सही थाप्दै प्रचण्डले भने प्रमुख नेता बसेर छलफल गर्दा उपयुक्त हुन्छ। गृहमन्त्री रमेश लेखक भन्छन्, सरकारको प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण हो। कांग्रेस एमालेको सरकारले कुनै सकारात्मक सन्देश दिन नसकेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। ओलीले केन्द्रीय समिति बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदन सचिवालयबाट पारित। संस्कृत शिक्षाको संरक्षण र अनुसन्धानमा सरकारले ध्यान दिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। भुक्तानी नपाएपछि निर्माण व्यवसायीहरूद्वारा आन्दोलन गर्ने चेतावनी। सरकारको उदासीनता विरुद्ध राष्ट्रिय भेला गर्ने। कृषि क्षेत्रमा इजरायली सहयोगलाई निरन्तरता दिन कृषि मन्त्री अधिकारीको आग्रह। समितिको बैठकमा प्रभु शाहको प्रश्न, निजगढ विमानस्थल निर्माण कार्य किन अघि बढेन? काम नगर्ने 13 निर्माण कम्पनी सरकारको कालो सूचीमा। भाइरल बाल गायक सचिन परियारको निधन। पिङ्गला स्थानमा युवती मृत्यु प्रकरण, मृतकको मोबाइल समेत लिएर युवक फरार। काठमाडौँमा भूकम्पको धक्का महसुस। सुन तोलाको 500 रुपियाँ बढ्यो। शेयर बजारमा 1 अर्ब बढ्यो कारोबार। विकास बैंकमा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पको होटलमा एलन मस्कको कार विस्फोट, एकजनाको मृत्यु, 7 घाइते। गाजामा इजरायली आक्रमण, 17 प्यालेस्टाइनीको गयो ज्यान, मृत्यु हुनेमा अधिकांश बालबालिका। इजिप्टमा 2024मा 15.7 मिलियन पर्यटकहरूको उच्च रेकर्ड। टर्कीद्वारा 12 दिनमा 536 IS संदिग्ध पक्राउ। चीनमा गयो 7.1 म्याग्निच्युडको भूकम्प। गाजा दमनको निन्दा र प्यालेस्टाइनीहरूलाई समर्थनमा इस्तानबुलमा जुलुस। र खेल खबरमा जय ट्रफी एलिट कपका लागि सन्दीपको कप्तानीमा बागमतीको टोली घोषणा। र कांग्रेसले सभापति कप फुटबल प्रतियोगिता गर्ने विजेतालाई 26 लाख पुरस्कार।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कास्कीमा रवि लामिछाने सहित प्रतिवादीहरूको थुनछेक बहस जारी सम्बन्धी प्रसंगबाट। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुनछेक बहस जिल्ला अदालत कास्कीमा जारी छ। मंगलबार र बुधबार सरकारी वकिलको बहस सकिएपछि बिहिबारदेखि जाहेरवाला सहकारी पीडित पक्षका कानून व्यवसायको बहस सुरु हुने जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारदेखि थुनछेक बहस सुरु भएको थियो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरे। जिल्ला न्यायाधिवक्ता काफ्लेले जाहेरवालाका तर्फबाट कानून व्यवसायको बहस सकिएपछि प्रतिवादी पक्षका कानून व्यवसायको बहस सुरु हुने बताइन्। प्रतिवादी तर्फका कानून व्यवसायीहरूको बहस सकिएपछि पुनः हाम्रो तर्फबाट जवाफी बहस सुरु हुन्छ उनले भनिन्। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पसाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। यस्तै लामिछानेसँगै खनाल, जोशी र पसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता गरिएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि कास्की सहित अन्य जिल्लामा समेत सहकारीको रकम अपचलन आरोपमा अनुसन्धान भइरहेको छ। तत्कालीन समयमा आफू सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत रकम गोर्खा मिडियामा ल्याई अपचलन गरेको आरोप रासोपा सभापति लामिछानेमाथि लागेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी जोशीलाई गत असोज 6 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान हुँदै आएको थियो। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीबी राई लगायत अन्य आरोपी भने अझै पनि फरार छन्। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले हालै एमाले कारवाही गरेका भीम रावलले अध्यक्ष ओलीमाथि लगाएको आरोप अपेक्षित नै भएको बताएका छन्। साथै उनले रावलको आरोप नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2077 सालमा लगाएको भन्दा भिन्न नरहेको बताए। बिहिबार बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीले सोधेको प्रश्नमा उपमहासचिव समेत रहेका ग्यावलीले ओलीबारे रावलको आरोप प्रचण्डकै कपी पेस्टको संज्ञा दिए। हामीले धेरै छलफल गरेनौं किनभने त्यो नौलो कुरा भएन। 2077 साल कार्तिकमा यिनै भाषामा प्रचण्डले अध्यक्ष केपी ओलीलाई यस्तै खालका टिप्पणी गरेका थिए। ग्यावलीले भने एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। आरोप लगाएबाटै रावलमा कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने पुष्टि भएको ग्यावलीको भनाइ छ। एकजना बाबुराम प्रचण्डहरू पुराना पार्टीलाई डिक्सनरीमा भएका सबै शब्द प्रयोग गर्नुहुन्थ्यो, पछि रविजीहरू पनि त्यसै गरी उदाउनुभयो। गाली गलौजले देश बन्दैन। ग्यावलीले भने 31 पेजमा 30.5 पेज गाली गलौज र आधा पेज अभियान चलाउने कुरा गर्नु भएपछि छलफल गर्नुपर्ने विषय हामीलाई लागेन। ग्यावलीले प्रतिनिधि सभा विघटन, नेकपा विभाजन लगायतका विषय रावलले उठाएको भन्दै तिनै मुद्दा तत्कालीन गठबन्धनले चुनावमा लगे पनि जनताको रोजाइमा एमाले रहेको देखिएको दावी गरे। साथै उनले गालीगलौजको प्रतिस्पर्धामा नगएर देश बनाउने अभियानमा लाग्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट खेल भएको स्मरण गरेका छन्। बुधबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले मलाई पार्टीबाट कारवाही गरेर सभापतिमाथि नै प्रहार गरेको बताएका छन्। उनले लेखेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले। मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ। मलाई कारवाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट पनि खेले। मैले त्यति बेला यो राजनीति भइरहेछ जोग्यौं भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्डोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाएँ, बुझाएँ, तर खाल्डोमा परेको कुरा पत्याउनु भएन। उल्टै मलाई कारवाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। यसैगरी उनले पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको बताएका छन्। यसैगरी उनले पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको बताएका छन्। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पूरा हुँदैछ अलिअलि पत्याउनेको संख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्यामा चाहिने जतिमा पुगुन्जेल धेरै ढिलो भइसकेको नहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले ललिता निवासको जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको बताए। उनले सरकारको जमिन कुनै व्यक्तिले गैरकानूनी रूपले व्यक्तिको नाममा हाल्ने कार्यमा जो कोही संलग्न भए पनि कानूनको दायरामा ल्याउनु पर्ने बताए। उनले ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइए जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने बताए। अध्यक्ष दाहालले भने, मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानून मिचेर या कुनै तरिकाले भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छोडिदिनु हुँदैन। मैले आफ्नै पार्टीका कोही नेता पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्य र सरकारको जमिन कुनै व्यक्तिले गैरकानूनी रूपले व्यक्तिको नाममा गर्छ भने त्यो व्यक्ति जो कोही भए पनि कानूनको दायरामा ल्याउनुपर्छ भनेको थिएँ। मैले त्यति बेला छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको चर्चा सुनेपछि मैले अस्ति झापाको कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियोस्, सरकारलाई सहयोग गर्न तयार छौँ भनेको थिएँ। मैले अरू भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानून विपरीत काम भएको छ भने जसरी ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइयो, त्यसैगरी सेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्र होइन धन्यवाद पनि भन्नेछु। नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेको थियो। त्यस्तै सार्वजनिक जग्गा गैरकानूनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारवाही गर्न अख्तियारलाई समेत सीआईबीले पत्र लेखिसकेको छ। बिहिबार समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न गठित उपसमितिको प्रतिवेदनमाथि छलफल भइरहेको छ। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारलाई धन्यवाद दिन तयार रहन भनेका छन्। राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा सेरा दरबारबारे बोल्दै प्रचण्डले कानून विपरीत भए फिर्ता ल्याइयोस्, म सरकारलाई धन्यवाद दिन्छु भनेका थिए। प्रचण्डलाई जवाफ दिँदै गृहमन्त्री लेखकले भने सेरा दरबार सम्बन्धी गम्भीरताका साथ अध्ययन भइरहेको छ। पूर्व प्रधानमन्त्रीले प्रचण्डले धन्यवाद दिन्छु भन्नुभएको छ, धन्यवाद दिन तयार भए हुन्छ, किनभने गम्भीरताका साथ अध्ययन भइरहेको छ। कसैको नाममा गैर कानुनी काम भएको रहेछ भने सरकारले फिर्ता ल्याउँछ। त्यसअघि बिहिबारकै बैठकमा एमाले सांसद वासुदेव घिमिरेले सेरा दरबारको जग्गा विवादबारे गृहमन्त्री रमेश लेखकसँग जवाफ मागेका थिए। सेरा दरबारबारे भएको के हो, गृहमन्त्रीले स्पष्ट गर्न आवश्यक छ, एमाले सांसद घिमिरेले भनेका थिए। गृहमन्त्रीले अन्तिममा जवाफ दिने बताएपछि प्रचण्डले अख्तियार ऐन संशोधन विधेयक र एमाले सांसद घिमिरेले उठाएको विषयमा आफ्नो धारणा राख्दै सरकारलाई धन्यवाद दिने बताएका थिए। नेकपा माओवादी केन्द्रले पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले एजेन्डा तय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए, जसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्ने, दोस्रोमा प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गरिने, साथै केन्द्रीय अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्ने एजेन्डा रहेका छन्। त्यस्तै अहिले अन्तर्राष्ट्रिय परिवेशमा ध्यानमा राखेर राष्ट्रिय विषयका सवालमा ध्यान दिनुपर्ने बारे छलफल भएको उनले बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सापकोटाले संविधान संशोधनका विषयमा पनि माओवादीको धारणा प्रस्तुत गरे, जसमा अग्रगमनका लागि संविधान संशोधन गर्न सकिने तर सरकार उल्टो बाटो हिँडेको टिप्पणी गरे। त्यस्तै उनले त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक सम्बन्धित प्राज्ञिक स्थानमै गएर गर्नुपर्ने बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवीको सिनेट बैठक सिंहदरबारमा गरेर मेरिटोक्रेसी र पारदर्शिताको विपरीत भएको बताए। त्यस्तै अन्तर्राष्ट्रिय सवालमा सरकार बेखबर रहेको दावी गरे। अन्तर्राष्ट्रिय विषयका बारेमा राष्ट्रिय सवालमा एक भएर कसरी बढ्ने भन्ने बारे पनि सरकार उदासीन भएको र सरकार असफल भएको सापकोटाले दावी गरे। बैठकमा अध्यक्ष प्रचण्डले 6 महिना जनतामा जानुपर्ने बताएको सापकोटाले जानकारी दिए। त्यस्तै परराष्ट्र नीतिका विषयमा पनि सापकोटाले माओवादी असंलग्न नीतिमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक सुरु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक बसेको हो। बैठकले आगामी केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। बैठक शनिबारसम्म चल्नेछ। बैठकमा पार्टीको पछिल्ला समसामयिक राजनीतिक घटनाक्रम, आगामी कार्ययोजना, प्रतिपक्षमा रहेको पार्टीको भूमिका लगायतको विषयमा छलफल हुनेछ। आफू नेतृत्वको सरकार ढलेर प्रतिपक्षमा पुगेको 5 महिनापछि प्रचण्डले सिंगो केन्द्रीय कमिटिको बैठक फेस गर्दैछन्। केन्द्रीय कमिटिको बैठक अघि प्रचण्डले सबै प्रदेश स्तरीय परामर्श बैठक गरेका थिए। आगामी महाधिवेशनबाट केन्द्रीय कमिटी पदाधिकारी सहित अन्य कमिटी पनि विधान अनुसार सानो बनाउनु पर्नेमा नेताहरूको जोड छ। बैठकमा पूर्व राष्ट्रपति नन्दबहादुर पुन पेरिस डाँडा पुगेका छन्। यसअघि पदाधिकारी बैठकमा सहभागी हुँदै आएका पुन बिहिबार स्थायी कमिटिको बैठकमा पनि सहभागी हुँदैछन्। पुनलाई उपाध्यक्ष बनाएर माओवादीमा सक्रिय गराउने प्रचण्डको तयारी छ। आइतबारबाट बस्ने केन्द्रीय कमिटिको बैठकले पुनलाई जिम्मेवारी दिने तयारी गरेको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान समाहित गर्न लगातार छलफल र संवाद भइरहेका छन्। पुस 5 पछि मात्र दुई पक्षका नेताहरूबीच 3 पटक छलफल भइसकेको छ। पुस 5, 15 र 17 गते गौतम निवास भैँसेपाटी र एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा एकता प्रक्रियाका लागि छलफल सकारात्मक भएको दुवैतर्फका नेताहरूको दावी छ। एकीकृत समाजवादीका नेताहरूसँग गौतमले बुधबार गरेको छलफलपछि प्रतिक्रिया दिँदै एकताका लागि अध्यक्ष नेपाल र आफू एकजुट भएको प्रतिक्रिया मात्रै दिए निकै उत्साहित भएको पनि बताए। माधवजी र म एकजुट हुने भइसकियो, एकताका लागि दुवै पार्टीबीच समझदारी गरेर जाने सहमति भएको छ। गौतमले भने दुवैतिरको गृह कार्य सकेर एक महिनाभित्रमा एकीकरण प्रक्रिया सकिन्छ। एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि गौतमसँगको छलफल सकारात्मक रहेको बताएका छन्। उनले राजनीतिक सैद्धान्तिक पक्षमा छलफल भएको भन्दै ती विषयमा दुवै पक्षबीच थप छलफल गरेर निष्कर्षमा पुगिने बताएका छन्। केही दिनभित्र एकताको अन्तिम आकार दिने समझदारी भएको छ। संगठनात्मक भन्दा पनि नीतिगत, राजनीतिक र सैद्धान्तिक छलफल भयो, खतिवड़ाले भने। माधवजीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचित प्रणालीमा जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। त्यो प्रस्तावलाई सकारात्मक रूपमा लिँदै हाम्रो अध्यक्षले थप छलफल गर्दै जान सकिने बताउनु भएको छ। माधव नेपालसहित एकीकृत समाजवादीका नेताहरूसँग नेता गौतमले के के कुरा गरे अनि एकता प्रक्रियाको मोडल के हुन्छ भनेर प्रश्न गर्दा गौतमले आफूलाई कार्यकारी सहित वरिष्ठ नेताको जिम्मेवारी दिन प्रस्ताव गरेको बताए। तर अहिलेसम्म सैद्धान्तिक, वैचारिक साथै नेता व्यवस्थापनमा सहमति जुट्न बाँकी नै रहेको उनको भनाइ छ। मैले वरिष्ठ नेता, सम्मानित नेता भनेर मात्र हुँदैन, कार्यक्षेत्र चाहिन्छ भने मेरा साथीहरूको व्यवस्थापन हुनुपर्छ, यो भएपछि मात्र एकता टुङ्गिन्छ भनेको छु। उनले भने कार्यकारी सहितको वरिष्ठ नेता हुनुपर्छ, भएन भने एकता हुँदैन, उनले भनेका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले उक्त विधेयक सर्वसम्मतिबाट पारित गरेको हो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले उक्त विधेयकको संशोधन प्रस्ताव समितिमा प्रस्तुत गरेका थिए। खतिवड़ाले प्रस्तुत गरेको विधेयक सर्वसम्मतिबाट पारित गरिएको हो। त्यसअघि उक्त विधेयकबारे सांसद हृदयराम थानी संयोजकत्वको उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 3 पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भनेर छलफल गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले यस्तो आग्रह गरेका हुन्। उनले समितिको बैठकमा भनेका छन्, एकजना पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, अर्को पूर्व प्रधानमन्त्री अर्को समितिमा आइराख्नु भएको छ, अर्को एकजनालाई पनि बोलाएर यहीँ छलफल गरौँ, भ्रष्टाचारको कुन कुन फाइल खोल्ने हो छलफल गरौँ। राज्य व्यवस्था समितिको बैठकमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित छन्। अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा कानून न्याय तथा मानवाधिकार समितिमा उपस्थित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत उपस्थित गराउने र राज्य व्यवस्था समितिमा भ्रष्टाचारको फाइल खोल्ने बारे छलफल गर्नुपर्ने बताएका हुन्। अन्यथा समाजमा सबै नेताहरू कुनै न कुनै भ्रष्टाचारमा संलग्न रहेको पर्न गएकाले एकीकृत रूपमा समाधान खोज्नुपर्ने बताएका हुन्। सरकारमा रहँदा मौन रहने र सरकारबाट बाहिर रहेपछि भ्रष्टाचारको फाइल खोल्ने भन्नेमा शीर्ष नेताहरू समेत देखिएकाले छलफल शीर्ष तहमै हुनुपर्ने आफूलाई लागेको उनले बताए। बनाउने भए शक्तिशाली आयोग बनाऊ, सबैको सम्पत्ति छानबिन गरौँ, हामी सबैको गरौँ, बाहिर यो वा त्यो भ्रष्टाचारको फाइल खोल्नुपर्छ नभनिरहौँ, महामन्त्री थापाले भने। महामन्त्री थापाले अगाडि भनेका छन्, हामीले एकअर्कालाई खुइल्याउनु पर्यो भने भ्रष्टाचारको विषय आउने भयो, त्यसैले यो विधेयक ल्याउनु पर्यो। अहिले त हामी अख्तियारको कानुन बनाउँदैछौँ, जति पनि विषय छन् नागरिकको तहमा सबै मानिस भ्रष्टाचारमा लिप्त भएको भन्ने भयो, अख्तियारलाई केही विषयमा थप अधिकार दिने हो भने दिउँ। उनले निर्दोष पर्नु नहुने र दोषी छुट्न नहुने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बनाउने कांग्रेस महामन्त्री गगन थापाको प्रस्तावमा सहमति जनाएका छन्। राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा थापाले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्न अहिलेको कानून अपुग भए अर्को कानून बनाउन प्रस्ताव गरेका थिए। साथै उनले अर्को कुनै शक्तिशाली आयोग बनाउन सकिने प्रस्ताव पनि राखे। त्यसका लागि प्रमुख दलका शीर्ष नेताहरूलाई सँगै राखेर दिनभर छलफल गर्नुपर्ने बताएका छन्। गगन थापाले यो कुरा नेताहरूले एकअर्कालाई आरोपित गर्नका लागि भ्रष्टाचारको फाइल खोलिदिन्छु भन्दै धम्कीको भाषा बोल्ने गरेको प्रसंग जोड्दै भनेका थिए। कसैले क्यान्टोनमेन्टको, कसैले गिरिबन्धुको फाइल खोल्छु भनेर बोल्ने गरेको भन्दै उनले त्यसबाट जनतामा भ्रम पर्ने गरेको बताए। सो प्रसंग जोड्दै थापाले यसबारे प्रमुख दलका शीर्ष नेताहरूलाई सँगै राखेर छलफल आवश्यक रहेको बताए। उनले भने, यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री आइरहनु नै हुन्छ, बरु एउटा बैठक आमन्त्रित गरेर भए पनि यही समितिमा छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने। उनले थपे, कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारबाट बाहिर गएकोले मैले फाइल खोल्न खोज्दै थिएँ त्यही भएर यस्तो भयो भन्ने भयो। बाहिर बसेका मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ, हामीले त अहिले अख्तियारको कानुन बनाउँदैछौँ, फाइल अख्तियारले खोल्ने हो, अख्तियार भनेको संवैधानिक निकाय हो, त्यसकारण फाइल खोलिदिन्छु, यो फाइल त्यो फाइल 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 भनेर सुन्दा सुन्दा नागरिक पनि आजित भएको हुन्छ, त्यसकारण एउटा छलफल नै गरौँ। थापाले भनाइ टुङ्ग्याएपछि पुनः बोल्न समय मागेका प्रचण्डले गगन थापाले राखेका कुरा गम्भीर भएको बताए। उनले भने, गगनजीले जे राख्नु भएको छ आफैमा गम्भीर विषय छ, मुख्य कुरा त नियत र निष्ठाको हो, नियत ठिक र निष्ठापूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरू बसेर छलफल नै गर्दा उपयुक्त हुन्छ।
गृहमन्त्री रमेश लेखकले सरकारको प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम राख्नु रहेको बताएका छन्। बिहिबार संसदको राज्य व्यवस्था समितिको बैठकमा उनले भने, सरकारको प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण हो। भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना गर्नु सरकारको दायित्व समेत रहेको उनले बताए। भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई सहयोग गर्न उनको आग्रह छ। काम गर्ने वातावरण पनि चाहिन्छ, वातावरण सबैले मिलेर बनाउने हो। उनले भने, यसकारण सरकारलाई विश्वास गर्नुपर्छ। उनको प्रश्न छ, आवधिक निर्वाचनबाट आएको सरकारलाई विश्वास नगरेर कसलाई गर्ने? विश्वास गर्नुपर्छ। उनले भ्रष्टाचारको अनुसन्धानमा कुनै हदम्याद नहुने पनि बताए। भ्रष्टाचारको अनुसन्धानमा कुनै हदम्याद रहँदैन, जहिलेसुकै अनुसन्धान हुन सक्छ। बिहिबार संसदको राज्य व्यवस्था समितिको बैठकमा उनले भनेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कांग्रेस र एमाले जस्ता ठूला दल मिलेर सरकार बनाए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताएका छन्। अवधि पत्रकार संघ नेपालले बिहिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा यादवले ठूला दल मिलेर सरकार बनाएको धेरै दिन भए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताएका हुन्। उनले नयाँ सरकार बनेपछि पनि आर्थिक, राजनीतिक, प्रशासनिक विकास निर्माण लगायतका क्षेत्रमा कुनै सुधार हुन नसकेको बताएका छन्। यादवले अहिलेको संविधानलाई परिमार्जन गर्नका लागि आफूहरूले धेरै अघि नै आन्दोलन गरेको भन्दै अब संविधान संशोधन र परिमार्जन आवश्यक रहेको बताए। विज्ञ सम्मिलित आयोग बनाई त्यसले दिएको सुझावलाई समेत आधार मानेर संविधान संशोधन र परिमार्जन गर्नुपर्ने उनले बताए। अध्यक्ष यादवले संघीय सरकारले आवश्यक कानून बनाउन नसक्दा संघीयता र गणतन्त्र संस्थागत गर्न कठिनाई देखिएको धारणा पनि उनले व्यक्त गरेका छन्। नेकपा एमालेको केन्द्रीय समिति बैठकमा पेश हुने राजनीतिक प्रतिवेदन सचिवालयबाट पारित भएको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गरेको हो। एमालेको केन्द्रीय समिति बैठक पुस 21 र 22 गते बस्दैछ। उक्त बैठकका निम्ति पेश गर्नुपर्ने राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयमा बैठकमा छलफल भएको उपमहासचिव प्रदीप ग्यावलीले बैठकपछि जानकारी दिए। सो प्रतिवेदनमाथि आवश्यक छलफल गरेर प्रतिवेदन पारित गरेको उनको भनाइ छ। सचिवालयले पास गरेको प्रतिवेदन अध्यक्ष तथा प्रधानमन्त्री ओलीले केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय भएको ग्यावलीले बताए। राजनीतिक प्रतिवेदनमा देशको पछिल्लो राजनीतिक विषयको गम्भीर विवेचना गरिएको छ। यस्तै एमाले र कांग्रेसका बीचमा किन नयाँ सहकार्य गर्नु पर्यो भन्ने बारे पनि प्रतिवेदनमा विश्लेषण गरिएको ग्यावलीको भनाइ छ। यसबाहेक सरकार गठन यताको 6 महिनाको समीक्षा प्रतिवेदनमा गरिएको छ भने सरकारले आगामी दिनमा गर्नुपर्ने कामका विषय समेत औँल्याइएको छ। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका बीच पार्टीलाई कसरी अघि बढाउने भन्ने बारेमा पनि प्रतिवेदनमा उल्लेख गरिएको ग्यावलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको नेपाल संस्कृत विश्वविद्यालयको 77औं सभा बैठकमा सम्बोधन गर्दै कुलपति ओलीले संस्कृतले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताए। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनीतिक जागरण सिर्जना गर्ने काममा पनि योगदान दिएको र वेदको अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गद्वारी गुठी लगायत छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने पनि स्पष्ट पारे। बैठकमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय शिक्षा नीति 2076 बमोजिम उच्च शिक्षालाई प्रतिस्पर्धी, उत्पादनमुखी र अनुसन्धानमुखी बनाउनु पर्नेमा जोड दिइन्। उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले हाम्रा प्राचीन ऋषि महर्षिहरूको लामो तपस्याद्वारा निश्रित संस्कृत वाङ्मयमा ज्ञान विज्ञानको धारा प्रवाहित हुँदै आएकाले यसले मौलिकताको रक्षाका साथै आधुनिकीकरण गर्ने प्रतिबद्धता व्यक्त गरे। बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक शैक्षिक कार्यक्रम तथा आयव्यय बजेट पारित गरेको थियो। सरकारले लामो समयदेखि भुक्तानी नदिएपछि निर्माण व्यवसायीहरू आन्दोलित हुने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्माण व्यवसायी महासंघले आन्दोलन गर्ने चेतावनी दिएको हो। महासंघका महासचिव रोशन दाहालले यही पुस 27 गते राजधानीमा देशभरका निर्माण व्यवसायी भेला हुने र सोही भेलाको म्यान्डेट अनुसार आन्दोलनमा जाने बताए। सरकारसँग पटक पटक हार गुहार गर्दा पनि निर्माण व्यवसायीले ठूलो रकम भुक्तानी पाउन सकेनौं। सचिव दाहालले भने 2 वर्ष अघिदेखिको भुक्तानी पाउन सकेका छैनौं। साथै यही अवधिमा निर्माण सामग्रीको मूल्य वृद्धि हुनुको साथै निर्माण सामग्री उत्पादन समेत कार्टेलिङ गरी उद्योगीले अभाव सिर्जना गरेकाले निर्माण व्यवसाय थप मारमा परेको उनले बताए। यसैगरी सरकारले समयमा भुक्तानी नदिँदा बैंकको किस्ता तिर्न नसकिने र कालो सूचीमा पर्ने अवस्था आएको उनको भनाइ छ। पटक पटक भुक्तानीका लागि ताकेता गर्दा पनि भुक्तानी पाउन नसकेको र अब आन्दोलन बाहेक विकल्प नभएको दाहालको भनाइ छ। महासंघका अनुसार निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा हुने भनी प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूले सार्वजनिक मञ्चहरूबाटै पटक पटक प्रतिबद्धता जनाए पनि तदनुरूप नहुँदा निर्माण उद्योगमा मात्र नभई मुलुकको समग्र आर्थिक चक्रमा ठूलो समस्या उत्पन्न भइसकेको छ। यसबीचमा पनि महासंघले समस्या समाधानका लागि प्रधानमन्त्री सहित विकास मन्त्रालयका मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू, महानिर्देशकहरूलाई प्रत्यक्ष भेटी ज्ञापन पत्र बुझाउँदा समेत ठोस सुनवाई नभएको गुनासो रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको कृषि क्षेत्रमा इजरायलले गर्दै आएको सहयोग आगामी दिनमा पनि निरन्तर रहने अपेक्षा व्यक्त गरेका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा नेपालका लागि इजरायलका राजदूत स्मोलिक बाससँग भएको शिष्टाचार भेटवार्तामा मन्त्री अधिकारीले नेपाल र इजरायलबीच 65 वर्षदेखिको मैत्रीपूर्ण सम्बन्ध रहिआएको उल्लेख गर्दै दुई मुलुकबीच भएको कृषि क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता नवीकरणका लागि पहल गर्न राजदूत समक्ष आग्रह गरे। मन्त्री अधिकारीले नेपाल र इजरायलबीच सम्झौता भई कार्यान्वयनमा आएको कमाउ र सिक कार्यक्रमले नेपाली युवाहरूलाई अवसर सिर्जना गरेको भन्दै यसलाई पुनः निरन्तरता दिन आग्रह गरे। इजरायलले नेपाली विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको छात्रवृत्तिले नेपालको कृषि क्षेत्रमा महत्वपूर्ण सहयोग पुगेको भन्दै मन्त्री अधिकारीले नेपालको कृषिको विकासका लागि इजरायल सरकारसँग भएको सम्झौता अनुरूप सेन्टर फर एक्सेलेन्स स्थापनाका लागि क्षेत्रहरूको छनौट भइसकेकाले सेन्टर स्थापनाका लागि पहल गर्न राजदूत समक्ष आग्रह गरे। करिब 5000 नेपालीहरू हाल इजरायलमा कार्यरत रहेको र यसबाट उनीहरूको जीवनस्तरमा समेत सुधार आएको भन्दै मन्त्री अधिकारीले आगामी दिनमा देश र जनताको पारस्परिक हितका लागि बहुपक्षीय सहयोग जारी रहने अपेक्षा व्यक्त गरे। त्यसक्रममा राजदूत बासले इजरायलले नेपालको कृषि क्षेत्रमा प्रविधि हस्तान्तरण मार्फत आगामी दिनमा थप सहकार्य गर्न चाहेको बताए। राजदूत बासले यसै वर्ष नेपालले छनौट गरेका क्षेत्रमा कृषिका लागि सेन्टर फर एक्सेलेन्स स्थापनाका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। कृषि क्षेत्रमा नेपाली कामदार लैजान सकिने सम्भावना रहेको भन्दै राजदूत बासले कृषि क्षेत्रको विकासका लागि विगतमा दुई देशबीच भएका सहमतिहरूको कार्यान्वयनमा आफूले ध्यान दिने पनि राजदूत बासले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य किन अघि नबढेको भन्दै प्रश्न गरेका छन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा अध्यक्ष शाहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सरकारले आलटाल र ढिलासुस्ती गरिरहेको बताए। समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मन्त्रालयको चालु आर्थिक वर्षको प्रगतिका बारेमा विवरण पेश गरेपछि भएको छलफलमा आजपाका अध्यक्ष शाहले प्रश्न उठाएका हुन्। मन्त्री पाण्डेले पेश गरेको विवरणमा निजगढ विमानस्थल निर्माणको प्रगति शून्य देखाएपछि आक्रोशित शाहले सरकारको चरित्रको बारेमा प्रश्न समेत उठाए। के सरकार असफल र असक्षम भएको हो? ढिलासुस्ती र आलटाल किन? प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा शून्य प्रगतिले सरकार असफल र असक्षम भएको साबित भयो। शाहले भने सरकारले एउटा विमानस्थल बनाउन सक्दैन, प्रगति शून्य छ भने सरकार सफल भएको र केही गर्ला, आर्थिक सुधार हुन्छ भन्ने कुरा सर्वसाधारणले कसरी मान्नुपर्ने उनले प्रश्न गरे। नेपाल एयरलाइन्स घाटै घाटा भएको र जथाभावी भाडा बढाएकोमा सरकारको उनले आलोचना गरे। जथाभावी भाडा किन नियन्त्रण नगरेको भन्दै उनले प्रश्न उठाए। यस्तै विभिन्न गैर सरकारी प्रतिष्ठानलाई मन्त्रालयले दिने अनुदान रकमको उपयोगिताको बारेमा समेत उनले प्रश्न उठाएका छन्। यसैगरी आजपाका अध्यक्ष शाहले प्रत्येक 5 वर्षमा लाग्ने बाराको गढीमाई मेला र जनकपुरको विवाह पञ्चमीमा पर्यटन मन्त्रालयले छुट्याएको बजेटबारे समेत प्रश्न उठाएका छन्। पुरातात्विक सम्पदाको पर्यटन मन्त्रालयले संरक्षण नगरेको आरोप लगाउँदै उनले जथाभावी उत्खनन गर्दै छोड्ने काम गरिरहेको बताए। उनले सिमरौनगढ मौलापुरको पतौरा लुम्बिनीमा केही ठाउँमा खन्ने र छोड्ने गरेको प्रति उनले प्रश्न उठाएका छन्। पतौराको पुरातात्विक संरचना गुप्तकालीन भएको तर मन्त्रालयले संरक्षण गर्नमा हेलचक्राई किन गरेको भन्दै उनले प्रश्न उठाएका छन्। सम्झौता अनुसार काम नगर्ने विभिन्न 13वटा निर्माण कम्पनी कालो सूचीमा परेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न सार्वजनिक निकायबाट सिफारिस भएर आएअनुसार ती निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको हो। बिहिबार कार्यालयले सार्वजनिक गरेको सूचना अनुसार अधिकतम 3 वर्षसम्म कालो सूचीमा परेका त्यस्ता कम्पनीले तोकिएको अवधिमा कुनै पनि सार्वजनिक खरिद कारवाहीमा भाग लिन पाउने छैनन्। कालो सूचीमा पर्ने कम्पनीहरूमा SAS construction Biratnagar 16 Morang, MS Inspur software group company limited China, Mrit Sanjeevani Gyalcha JV Kathmandu, Mrit Sanjeevani construction प्राली हेटौँडा, लक्ष्मी कन्स्ट्रक्सन गोर्खा नगरपालिका 6 गोर्खा, सुस्मी कन्स्ट्रक्सन प्राली गोकर्णेश्वर नगरपालिका 5 काठमाडौँ कार्यालय अत्तरपुर सिन्धुपाल्चोक, रबिन कन्स्ट्रक्सन गुलरिया 6 बर्दिया, थोत्रा सप्लायर्स मानेकोर कन्स्ट्रक्सन गोसाइकुण्ड गाउँपालिका 6, MSMD optical solution private limited Pokhara 15 Kaski, Shiladevi SBD निर्माण सेवा प्राली शुक्लागण्डकी 2 Tanahun, Tripura suppliers and traders Bhinapa 4 Kanchanpur, Khim निर्माण सेवा कपिलवस्तु नगरपालिका 4 कपिलवस्तु र मेनका निर्माण सेवा नेपालगञ्ज 13 बाँके रहेका छन्।
बाल गायक सचिन परियारको निधन भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएका परियारको बिहिबार बिहान 10 बजे निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि सचिन बुधबार अस्पताल भर्ना भएका थिए। छोराको निधनबारे उनका बुवा तेजेन्द्र परियारले पुष्टि गरेका छन्। सचिनको स्वास्थ्य अवस्थामा समस्या आएको र उपचारको लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले आर्थिक सहयोगको माग समेत गरेको थियो। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा चर्चित छन्। यो समाचार तयार पार्दासम्म उनको शवलाई अस्पतालबाट निकालेर अन्तिम संस्कारका लागि लैजाने तयारी भइरहेको थियो। सचिनले महानायक राजेश हमालसँग एक म्युजिक भिडियो अभिनय गराएका थिए। हास्य श्रृङ्खला मेरी बादशाहीमा पनि उनले अभिनय गरेका छन्। रातो रबर, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायतका उनका रुचाइएका गीत हुन्। सचिनलाई सञ्चारकर्मी मोहन बस्नेतले गुल्मीदेखि काठमाडौँ लगेका थिए। पारिवारिक विचलनको मारमा परेका सचिनलाई विभिन्न निकाय तथा सञ्चार माध्यमले ठूलो सहयोग गरे तापनि उनको रेखदेखमा कमी भएका कारण पटक पटक स्वास्थ्य समस्या भोग्दै आएका सचिनले अन्ततः टिचिङमा अन्तिम श्वास फेरेका छन्। एक सातादेखि टिचिङमा उपचार गराइरहेका बेला सचिनको स्वास्थ्य अवस्था झनै कमजोर बन्दै गएको उनका बाबु परियारले जानकारी दिएका छन्। काठमाडौँको पिङ्गला स्थान स्थित बागमती होटलमा मृत फेला परेकी युवतीको कोठामा रेडबुलको बट्टा भेटिएको छ। अन्य कुनै खानेकुराहरू नभेटिएकाले घटनाको प्रकृति हेर्दा ती युवतीले रेडबुल पिएको जस्तो देखिएको प्रहरी अधिकारीहरू बताउँछन्। शरीरमा कतै पनि घाउचोट नलागेको अवस्थामा युवतीको शव बुधबार भेटिएको थियो। घटनास्थल मुचुल्का गर्ने क्रममा युवतीको मुखबाट फिज निस्किए जस्तो पदार्थ देखिएको प्रहरी अधिकारीको भनाइ छ। कतै घाउचोट पनि नहुनु, बेडमै मृत भेटिने र मुखबाट फिज जस्तो पदार्थ देखिएकाले रेडबुलमा मिसाएर कुनै नशालु पदार्थ सेवन गरे अर्थात् गराएर हत्या भएको हो कि भन्ने आशंका गरेका छौँ, एक अनुसन्धान अधिकृत भन्छन्। यद्यपि पोस्टमार्टम रिपोर्ट आउन बाँकी नै रहेकाले मृत्युको कारण यकिन हुन बाँकी नै छ। बुधबार बागमती होटलको कोठा नम्बर 308 मा मृत भेटिएकी युवती नयाँ वर्षको अघिल्लो दिन उक्त होटलमा पुगेकी थिइन्। एक युवकसँगै होटलमा पुगेकी ती युवती भोलिपल्ट बुधबार मृत भेटिएकी हुन्। मृत भेटिएकी युवती कागेश्वर मनोहरा ठेगाना भएकी 21 वर्षीय सुस्मिता खड्का रहेको प्रहरीले जनाएको छ। उनी खुट्टामा जुत्ता लगाएकै अवस्थामा मृत भेटिएकी थिइन्, जसकारण युवती कोठाबाट बाहिर निस्कन लागेपछि उनीसँगै होटलमा आएका युवकले बाहिरबाट ताला लगाएर फरार भएको हुन सक्ने आशंका प्रहरीको छ। खुट्टामा जुत्ता लगाएकै अवस्थामा मृत भेटिएकाले उनी कोठाबाट बाहिरिने तर्खरमा थिइन् कि भन्ने बुझ्न सकिन्छ। अब संदिग्ध व्यक्ति पक्राउ परेपछि मात्रै थप कुराहरू खुल्ला, एक अनुसन्धान अधिकृतले भने। मंगलबार कोठामा बस्न आएका युवा युवती बाहिरबाट ढोकामा ताला लगाएर सम्पर्कविहीन भएको भन्दै बिहिबार होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि स्थानीय जनप्रतिनिधि सहितको उपस्थितिमा बुधबार दिउँसो ताला फुटाएर हेर्दा युवतीको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। युवती मृत भेटिएपछि प्रहरी वृत्त गौशाला, जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा युवतीसँगै होटलमा बस्न आएका ती युवकले मृत युवतीको मोबाइल समेत लिएर गएको खुलेको छ। कोठाको बाहिरबाट ताला लगाएर युवतीको मोबाइल लिएर ती युवक फरार भएको देखिन्छ। युवकको हामीले पहिचान गरिसकेका छौँ, प्रहरी स्रोतले भन्यो। फरार युवकको पहिचान भइसकेको र पक्राउ गर्न मात्रै बाँकी रहेको प्रहरीले जनाएको छ। काठमाडौँमा बिहिबार दिउँसो भूकम्पको धक्का महसुस भएको छ। दिउँसो 1:02 सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर गएको भूकम्पको धक्का काठमाडौँमा पनि महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले नेपाल चीन सीमा क्षेत्र नजिक ज्यामिरीबाट 2 किलोमिटर पर माझीटार केन्द्रबिन्दु बनाएर 4.8 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। केन्द्रका अनुसार यसअघि 16 पुसमा बैतडीको सिकास गाउँपालिकाको नुवाघर क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। सुनको भाउ बिहिबार तोलामा 500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 1,51,500 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,51,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य तोलामा 25 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1765 रुपियाँ रहेको चाँदी बिहिबार 1790 रुपियाँ पुगेको छ। साताको अन्तिम कारोबार दिन शेयर बजार 2586 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4.63 अङ्क बढेको हो। बजारमा सामान्य अङ्कको वृद्धि हुँदा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 59 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 60 करोडको कारोबार भयो। 156 कम्पनीको मूल्य बढ्दा 77को घट्यो भने 11को स्थिर रह्यो। यस दिन विकास बैंकमा आकर्षण देखिएको छ। सो समूह सबैभन्दा धेरै 2.40% बढ्यो। फाइनान्स 0.41, होटल तथा पर्यटन 0.69, हाइड्रोपावर 1.87, जीवन बीमा 0.37, उत्पादन 0.80, निर्जीवन बीमा 0.77% बढे। व्यापार 2.03, अन्य 1.84, माइक्रो फाइनान्स 0.21, लगानी 0.33 तथा बैंकिङ 0.15% घटे। न्यायाधि हाइड्रोपावरको मूल्य 10% बढ्यो। सामुदायिक लघुवित्तको 9.99, सप्तकोशी विकास बैंकको 9.9, सिन्धु विकास बैंकको 9.79 तथा सुपरमादी हाइड्रोपावरको 9.6, ग्रीन डेभलपमेन्ट बैंकको 9.2, कर्पोरेट डेभलपमेन्ट बैंकको 9, रिभर फल्स पावरको 8.8, आत्मनिर्भर लघुवित्तको 7.8 तथा त्रिशुली जलविद्युतको 6.6% मूल्य बढ्यो। सपोर्ट माइक्रो फाइनान्सको 5.02, जानकी फाइनान्सको 3.6, नेपाल टेलिकमको 3.2 तथा पोखरा फाइनान्सको मूल्य 3.1% घट्यो। कारोबार रकमका आधारमा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स संस्थापक, न्यायदी hydropower, Himalayan distillery, corporate development bank र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको लस भेगास स्थित ट्रम्प होटल बाहिर टेस्ला साइबर ट्रक मोडलको कारमा विस्फोट भएको छ। चालकको मृत्यु भएको छ भने अनि 7 जना घाइते भएका छन्। विस्फोट भएको होटलको 50% स्वामित्व अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्रम्प अर्गनाइजेसनसँग छ। होटलको नाम उनकै नामबाट राखिएको छ। विस्फोट भएको गाडी ट्रम्पले आफ्नो सरकारमा वरिष्ठ पद दिने घोषणा गरिसकेका अर्बपति एलन मस्कको कम्पनी टेस्लाको उत्पादन हो। बुधबार कार होटल अगाडिको सिसाको ढोका नजिकै रोकिएको प्रहरीले जनाएको छ। त्यही क्रममा धुवाँ निस्कन थाल्यो र विस्फोट भएको थियो। यो घटनाको केही घण्टा अघि एक ट्रक न्यू अर्लिन्समा भिडमा मानिसहरूलाई कुल्चिँदै दौडिएको थियो, जसमा 15 जनाको मृत्यु भएको छ। एलन मस्कले टेस्ला साइबर ट्रकमा भएको विस्फोट र न्यू अर्लिन्समा भएको घटना कुनै न कुनै रूपमा सम्बन्धित हुन सक्ने बताए। यसै क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले पत्रकार सम्मेलनमा यी दुई घटनाबीच कुनै सम्बन्ध नभएको बताएका छन्। उत्तरी र मध्य गाजापट्टीमा बुधबार इजरायली आक्रमणबाट 17 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली विमानले उत्तरी गाजाको जबलिया अल बलादमा रहेको एउटा घरमा आक्रमण गर्दा अधिकांश बालबालिकाको मृत्यु भएको र धेरै घाइते भएको बताइएको छ। मध्य गाजाको अल बुरेज क्याम्पमा रहेको एउटा घरमा इजरायली बमबारीका कारण थप 2 जनाको मृत्यु भएको छ। इजरायली सेनाका प्रवक्ता अभिचाय अद्राईले बुधबार एक चेतावनी विज्ञप्तिमा अल बुरेज क्षेत्रका केही ब्लकका बासिन्दाहरूलाई आक्रमण गर्नुअघि मानवीय क्षेत्रमा तुरुन्तै सार्न आग्रह गरे। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सीमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजामा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण गरिरहेको छ, जसमा लगभग 1200 मानिस मारिएका थिए भने लगभग 250 जनालाई बन्धक बनाएका थिए। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 45,553 पुगेको छ। इजिप्टका प्रधानमन्त्री मुस्तफा मदबोलीले बुधबार देशले 2024मा 15.7 मिलियन पर्यटकहरूको उच्च रेकर्ड प्राप्त गरेको बताए। उक्त क्षेत्रमा कुनै पनि घटनाहरू नभएको खण्डमा यो संख्या 1 करोड 80 लाख पुग्ने उनको भनाइ छ। इजिप्टले 2025मा 18 मिलियन पर्यटकहरूको लक्ष्य संख्या हासिल गर्ने बताए। इजिप्टमा कोभिड-19 महामारीका कारण सन् 2019मा 1 करोड 30 लाखभन्दा बढी पर्यटकको संख्या 2020मा 37 लाखमा झरेको थियो। त्यसपछि क्रमशः 2021मा 80 लाख, 2022मा 11.7 मिलियन र 2023मा 14.9 मिलियन पुगेको थियो। पर्यटन क्षेत्र इजिप्टको विदेशी मुद्राको मुख्य स्रोतहरूमध्ये एक हो। टर्कीका सुरक्षा बलहरूले गत 12 दिनमा राष्ट्रव्यापी कारबाहीमा इस्लामिक स्टेट आइएसका 536 संदिग्ध सदस्यहरूलाई पक्राउ गरेको अली एर्लिकायाले बताएका छन्। अभियोजनकर्ता राष्ट्रिय खुफिया संगठन र प्रहरीको आतंकवाद विरोधी इकाइको समन्वयमा 57 प्रान्तमा सञ्चालन गरिएको थियो। टर्कीले 2013मा आइएसलाई आतंकवादी संगठन तोकेको थियो। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा बुधबार हजारौं मानिस भेला भई प्रदर्शन गरेका छन्। गाजामा जारी दमनको निन्दा गर्न र प्यालेस्टाइनी जनतासँग आफ्नो ऐक्यबद्धता व्यक्त गर्न प्रदर्शन गरिएको हो। उनीहरूले टर्की र प्यालेस्टाइनी झण्डा बोकेर गाजामा नरसंहार रोक्नुहोस्, बालबालिका कहाँ हुर्किँदैन, गाजा र जेरुसलेम कब्जामा छ जस्ता नारासहितका ब्यानर र प्लेकार्ड बोकेर प्रतिष्ठित गालाटा ब्रिजसम्म र्याली गरेका थिए। प्रदर्शनको लागि मजबुत सुरक्षा उपायहरू लागू गरिएको थियो। अन्तमा खेल खबर। जय ट्रफी मेन्स एलिट कप 2081का लागि बागमती प्रदेशको टोली घोषणा गरिएको छ। बागमती प्रदेश क्रिकेट संघले बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। सन्दीपको कप्तानीमा रहेको टोलीमा सूर्य तामाङ, रिजन ढकाल, प्रतीश जीसी, उत्तम थापा मगर, आशुतोष घिरैया, रित गौतम रहेका छन्। त्यस्तै ईशान पाण्डे, विपिन आचार्य, शुभ कमसाकार, रोशन विक, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ र तिलकराज भण्डारी पनि टोलीमा समेटिएका हुन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जय ट्रफी मेन्स एलिट कप यही पुस 21 गतेदेखि माघ 3 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। र नेपाली कांग्रेसले सभापति कप फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरेर माघ 10 गतेबाट दशरथ रंगशालामा फुटबल प्रतियोगिता गर्न लागेको कांग्रेस खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेतले बताए। उनका अनुसार प्रतियोगिता 17 गतेसम्म चल्नेछ। प्रतियोगितामा प्रथम हुने टिमलाई 26 लाख र दोस्रोलाई 13 लाख पुरस्कार दिने बताए। प्रतियोगिताको प्राविधिक सहयोग एन्फालाई मागिएको छ। प्रतियोगिताको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने र समापन समारोहमा पार्टी सभापति शेरबहादुर देउबा उपस्थित हुने बस्नेतले बताएका छन्।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।